राजावादी भन्छ नि जुन, होइन, एउटा समाजवादी मोर्चातिर भनौँ न, मोर्चा नभन्नु होइन, यसको नेतृत्व महासचिव विप्लवले गर्नुभएछ होइन, एउटा समाजवादतिर जान्छ देश, अर्को राज संस्थातिर जुन अहिले राजावादीहरू हौसिया छ नि त, यो कारण के भन्दाखेरि अहिलेको जुन राष्ट्रघाती सरकार वर्तमान सत्ता गठबन्धन काङ्ग्रेस एमालेको कारणले या त राज संस्थातिर या त समाजवादतिर दुई ध्रुवमा देश बाँडिन्छ।
हो। यो अवस्थामा देशलाई एउटा दुई ध्रुवमा विभाजित गर्नमा हात चाहिँ के प्रधानमन्त्रीको हो? प्रधानमन्त्रीको यो अवस्थाले गर्दा
प्रधानमन्त्रीको त होइन, सिङ्गो एमाले पार्टी र सिङ्गो नेपाली काङ्ग्रेस, गगन थापा, विश्व प्रकाश शर्मा, शेरबहादुर देउपा, आर्जु राणा, कसको नाम लिने, बालकृष्ण खाँड, केपी ओली, एमाले, योगेश भट्टराई, कसको नाम लिने, गोकुल बास्कोटा, यी राष्ट्रघातीहरू हो।
के यिनीहरूले तपाईँले होइन, यिनीहरूले सत्तामा जाँदै गर्दा देश नै सङ्कटमा पर्ने, व्यवस्था नै सङ्कटमा पर्यो त।
हो, पर्न आँट्यो।
दुई भागमा विभाजित भयो, एउटा पक्षले भन्छ राजा बन्छ, एउटा पक्षले भन्छ अर्को बन्छ, समाजवाद।
होइन समाजवाद हो, एउटा पक्ष राजावादीमा गएको छ।
अब कसले चाहिँ राज गर्ने त यो देशमा?
अब
दुईवटा त भिड्नु पर्ला नि।
होइन, दुई पक्ष बिच त भिडन्त हुन्छ। अब यहाँ राजावादी र समाजवादी बिच भिडन्त त हुन्छ। समाजवादी भनेर फेरि यो काङ्ग्रेस एमाले यो माओवादी केन्द्र होइन, तर त्यही काङ्ग्रेस एमाले माओवादी केन्द्रभित्रका पनि राष्ट्रवादी होइन देशभक्तहरू र विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा अब समाजवादी आन्दोलन हुन्छ। एकतिर राजावादीहरूको, एकतिर समाजवादीको, दुई ध्रुवमा अहिले ध्रुवीकृत भइरहेछ। अब दुई पक्षको भिडन्त हुन्छ। यो भिडन्तबाट आउने एउटा राफ ताप भनेको समाजवाद हो। फेरि
जुन अहिले हेर्नुहोस् त, जुन देशको अहिलेको प्रधानमन्त्रीलाई प्रश्न गरेकै कारणले दुईवटा पत्रकारको त संसद पास नै खोसिएको छ।
यो केपी ओली कप जुन रङ्गशालामा भयो नि, यो साइबर स्यालहरूले होइन, त्यो जनताहरूले जुन एउटा आफ्नो एउटा मौलिक स्वतन्त्र भनौँ न, एउटा बोल्न पाउने हक होइन, त्यसमा कुण्ठित गरेर जुन एउटा वाक स्वतन्त्रमाथि एउटा बुट वर्षाए जुन त्यो साइबर स्यालहरू होइन, आँट्छ भने आओ सडकमा भिन्न तयार छौँ हामीहरू होइन, होइन भने सोझा जनताहरूलाई चाहिँ आक्रमण गर्ने।
हो, वाक स्वतन्त्रलाई कुण्ठित गर्नु। हेर्नुहोस् त, लात्ताले हानिरहेछन्।
के यिनले यो ओलीबा भने बापत यिनीहरूले तलब खाइरहेछ नि त। के यो
होइन, ओलीबा भने तलब खान्छ नि उनीहरूले।
एमालेका कार्यकर्ताहरूले प्रत्येकले तलब खाइरहेछन्। एमाले काङ्ग्रेस एनजिओ आइएनजिओबाट चलेको हो। अझ भनौँ यी पार्टीहरू त भारतीय रबाट चलेको हो, भनौँ भारतीय रबाट चलेको सरकार हो यो। यो देशभक्त नेपालको सरकार हो यो।
होइन, भारतीय र भन्नुहुन्छ, भारतले त गन्दै गन्दैन यो सरकारलाई।
भारत दुई फ्याक छ त। भारत एउटा कङ्ग्रेस आईको नेतृत्व विपक्षी छ होइन, अर्को यता सत्तापक्ष बीजेपी छ जुन प्रधानमन्त्री नरेन्द्र मोदी छन् होइन। यो हिसाबले गर्दाखेरि
होइन, तपाईँले भारतीय रसँग जोडिएको छ भन्दै गर्दा भारतले त स्वीकार्दै स्वीकार्दैन, अहिलेसम्म भ्रमणमा बोलाउँदै बोलाएन।
तपाईँलाई म प्रमाण दिन्छु, सुन्नुहोस्। अहिले भारतीय रका चिफ चेन्ज भएको छ, फेरिएको छ। आजभन्दा 2 वर्ष अगाडि सामन्त गोयल भन्ने थियो एउटा भारतीय रका चिफ, जुन एभरेस्ट होटलमा या बालोटार सरी प्रधानमन्त्री हुँदै गर्दा केपी शर्मा ओलीलाई रातको 12 बजी गएर भेट्या हो कि होइन भारतीय रको एजेन्टसँग अहिलेका प्रधानमन्त्रीले। यिनी अझ आफूलाई राष्ट्रवादी कम्युनिस्ट भन्छन्, यिनीहरू त कम्युनिस्ट नाममा कलङ्क हो। एमाले पार्टी, यसमा माओवादी केन्द्र पनि केही छ हिस्सा, सबै होइन। काङ्ग्रेसको त के कुरा गर्ने, पहिलेदेखिको राष्ट्रघाती हो यो पार्टी। देशका नदी नाला बेचेर खाने, कल कारखाना बेचेर खाने। अहिले भर्खर एकजना महामानवले भन्नुभयो, मैले सुने, रसियाले कति कल कारखानालाई लगानी गरिदिन्छु भन्दा पनि मानेनन् यी फटाहरूले। देशको नदी नाला कल कारखाना बेचेर खाने काङ्ग्रेस एमाले हुन्। हेर्नुहोस्, यति भन्दा फरक नपर्ला। तर
होइन, देशका कल कारखाना बेचेका हौँ त उनीहरूले भनेका छन्, बेचेर खायौँ भन्छन्।
त्यो त्यही त बेचेर खायो त। अनि यी पार्टीहरूलाई भोट दिने कस्तो जनता, किन दिएको, किन जिताएको होइन? अब कहाँ रह्यो यो दुई तिहाईको सरकार, कहाँ रह्यो अबको बहुमत न दुई तिहाई गयो यो सरकार सिद्धियो।
हेर्नुहोस् त, अध्यादेश ल्याएको छ, बिचमै राष्ट्रिय सभामै अड्किएको छ, संसदमा पेसै गर्न सकेका छैन,
अध्यादेश मात्र होइन, अब यो वर्तमान राष्ट्रघाती सरकारले यो संसद पनि विघटन गर्न सक्छ,
संसदै विघटन गर्न दिन सक्छ।
हिजो गरे होइन दुई पटक होइन, आफ्ना अनुकूल मान्छेलाई राष्ट्रपति बनाएर उनका हातबाट गराएको होइन यो संसद विघटन होइन।
हो हो,
अन्त यो संसद हामी मान्दै मान्दैनौँ। यो राष्ट्रघाती दलाल भ्रष्ट फटा चोरहरू बस्ने उतान हुने राष्ट्रघाती यो संसद त हामी मान्दै मान्दैनौँ।
होइन, ल होइन, संसदलाई तपाईँले राष्ट्रघाती बस्नेहरू, चोर दलाल बस्ने ठाउँ भन्नुहुन्छ तपाईँले?
प्रमाणित भइरहेछ त, प्रमाणित भइरहेछ।
कसरी प्रमाणित भयो? हामीले जनताले जिताएर पठाएका जनप्रतिनिधिहरूलाई तपाईँले दलाल भ्रष्ट भनिदिने यार।
एकपछि अर्को काण्ड, हेर्नुहोस्, जेल गइरहेका छन् अहिलेका सभासदहरू, कस्तो कस्तो काण्डमा फसिरहेका छन्। सुन काण्ड, मान्छे बेच्ने, भुटानी शरणार्थी काण्ड, ललिता निवास बाटोको जग्गा बेच्ने, यी फटाहरूलाई गोली ठोक्नु पर्ने हो अझ। हेर्नुहोस् त, रवि लामिछाने दोषी होलान्, यिनलाई कारवाही अदालतले गर्ला, तर रवि लामिछानेलाई दोषी ठहर्याउने हो भने काङ्ग्रेस एमालेका हजारौँ हजार नेताहरूलाई जेल हाल्नुपर्छ, अनि मात्र रवि पर्नुपर्छ। यसको मतलब मैले रविले सफाइ पाउनुपर्छ भने होइन, तर रवि एक्लैलाई हेर्नुहोस् त कसरी फसाएको छ, कसरी लहेटेको छ।
रविलाई त ल गुमनाम बनाइयो, लुकाइयो, कहाँ गए, कता छन्, कता कहाँ गए केही थाहा छैन यतिखेर।
हेर्नुहोस्, अनि रवि पनि के भएको, के भयो, रविलाई के साँपले टोक्यो क्या, कहाँ छन् अहिले यिनी, किन बोल्दैनन् अहिले? कि साँच्चीकै गल्ती गरे यिनले? यदि गल्ती नगरे भने किन नबोलेको, मिडियामा किन नआएको? के केपी ओली र काङ्ग्रेस र एमालेको यो नेताहरूले तपाईँलाई के कानमा फुकेको छ, बढी बोल्ने हो भने फेरि लगेर जेलमा राखिन्छ भनेर? होइन भने किन नबोलेको? के गल्ती गर्नुभएको छ तपाईँले?
तपाईँहरू साथ दिन तयार हुनुहुन्छ नि रविजी जस्ताहरू नयाँ शक्तिहरूलाई यसरी सरकारले लखट्दै गर्दा?
हामी किन, हामी त समाजवादको यात्रामा अग्रसर नेकपाका नेता भनौँ न, नेपाली विशेषताको समाजवादको परिकल्पनाकार महासचिव विप्लवलाई अगाडि सार्छौँ समाजवादको लागि, होइन? महासचिवले त भन्नुभएको छ होइन, यिनीहरूभन्दा त बरु राजाकै मान सम्मान थियो हिजो। राजाकै समयमा हेर्नुहोस् त, अमेरिकाले स्वागत गरेको, रसियाले होइन, तपाईँ बेलायतले कति सम्मान दिएको थियो राजालाई।
प्रचण्डजीले पनि भनिरहनु भएको छ,
यी फटा राष्ट्रघाती अहिलेका प्रधानमन्त्रीलाई केपी शर्मा ओलीलाई भारतले बोलायो।
बोलाएन,
परराष्ट्र मन्त्री आजु राणा देउवा कतिचोटि भारत जानुभयो, अझ पनि जाँदै हुनुहुन्छ। यिनलाई त सेकेन्डचोटि जाँदाखेरि त परराष्ट्र मन्त्रीले पनि भेटघाट दिएन, लुरुक्क पर लुकेर भागेर आउनु पऱ्यो, लाज नभएको। हेर्नुहोस् त यिनीहरूको इज्जत, लाज छ भने, शरम छ भने राजीनामा दिए हुन्छ अहिलेको सरकारले,
लाज छ भने नैतिकता छ भने छोड्दा हुन्छ होइन?
छोड्दै हुन्छ, नछोडे जनताले सिधाउँछन् अब यिनीहरूलाई, लहर्छन्।
होइन, जनताले नि सिद्धाउँछ।
हेर्नुहोस्, एकतिरबाट राजावादी, अर्कोतिरबाट समाजवादी, हामीहरू हेर्नुहोस् हो, एकतिरबाट राजावादी, एकतिरबाट समाजवादी, यसको मिलनले अब अहिलेको राष्ट्रघाती भ्रष्टहरू उत्पादन हुने संसदीय व्यवस्थाको अन्त्य हुँदैछ र समाजवादले जड गाडेर समाजवादी व्यवस्था, नेपाली विशेषताको समाजवादमा अब यो देश जाँदैछ।
जाग्नुहुन्छ अब तपाईँ, जुर्कै उठ्नुहुन्छ।
यसमा ढुक्क हुनुहोस्।
यसको मतलब यी भ्रष्ट दलालहरूलाई लखट्नुपर्छ होइन? लखटिन्छन्, लखटिने दिन आउँदैछ, नेपाली जनता उठ्छन् क्या?
लहट्ने होइन, यिनीहरूलाई जेलमा कोच्नुपर्छ। यिनलाई लहट्ने मात्र हो, यिनीहरूले भ्रष्टाचार गरेको पैसा निकाल्नु परेन। चप्पल र हाफ प्यान्ट र सेन्डो लाएर आएका यी फटा राष्ट्रघाती काङ्ग्रेस एमाले माओवादी केन्द्र सहितका नेताहरू आज रातारात अरबपति कसरी भए? कहाँ आयो यिनको सम्पत्ति? पतरास गर्नु पर्दैन? कहाँ गयो निकाय? सबै निकाय यिनीहरूले किनेको छन्। अख्तियार यिनीहरूको मुठीमा छ, न्यायालय यिनीहरूको मुठीमा छ, न्यायाधीश यिनीहरूको कार्यकर्ता भए। कसले हेर्छ यो देश अब? हेर्नुहोस्, अलिकति राम्रो थिए, रविलाई पनि लडेर कोचे होइन।
सम्पत्ति शुद्धि, हजुर,
हामी त हेर्नुहोस् अहिले शान्तिपूर्ण तरिकाले तीन बुँदे सहमति गरेर आइरहेछौँ। आवश्यक पऱ्यो भने फेरि पनि हतियार उठाएर यी भ्रष्टहरूलाई तह लाउन तयार छौँ।
हतियारै उठाउनुहुन्छ तपाईँहरूले, हतियार उठाउनु पछि पर्नुहुन्न होइन?
अब समय आइसक्यो। अब यी भ्रष्ट राष्ट्रघाती दलाल मतियार, यी संसदीय व्यवस्थाका मतियार राष्ट्रघाती दलाल भ्रष्टहरूलाई लहट्नलाई आइसक्यो अब समय। यिनीहरूलाई लहट्नुपर्छ अब, आवश्यक परे हतियारसहित।
हेर्नुहोस् त, सम्पत्ति के हो? हजुर, सम्पत्ति शुद्धिकरणको केसमा नेपाल चाहिँ ग्रे लिस्टमा परिसक्यो, 2 वर्षपछि कालो सूचीमा पर्दैछ।
नेपाल त हेर्नुहोस् एक पछि अर्को जहाँ जाऊ विचलन, बसमा चढ, पार्कमा जाऊ, चोकमा बस, जहाँ जाऊ विचलन। अब यो देश के होला, अब के होला? एकतिर राजावादीहरूको आन्दोलन चलिरहेको छ, एकतिर समाजवादीहरूको आन्दोलन चलिरहेको छ। कहाँ छ काङ्ग्रेस एमाले? भ्रष्टाचार गर्दैछन् यिनीहरू। म भन्छु कहाँ छन् त? भ्रष्टाचार गर्दैछन्, लुट्दैछन्, तर यिनीहरूलाई
ए लुक्दैछन्, लुक्ने बाटो खोज्दैछन् यिनीहरूले, ए लुट्दैछन् अझै।
लुट्दैछन्, देशलाई लुट्दैछन् र लुक्ने बाटो पनि खोज्दैछन्। अब यिनीहरूलाई समातेर जेलमा हाल्नुपर्छ र यिनीहरूको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ र यो देशको
अब यो समय आएको समय अवस्था
अब आयो समय। अब
हेर्नुहोस् त, केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्रजीले नि भन्नु, अब नेपाल बच्ने हो भने, नेपाली नागरिक बाँच्ने हो भने एकता हुन जरुरी छ भन्नुभयो।
अनि उहाँले राम्रो कुरा गरे हो, किनभने अब हिजो त हामीले पनि अब दरबार हत्याकाण्ड हुँदै गर्दा होइन हामी आफै चकित परेका छौँ होइन। अब एकाएक सबै मारिने, अब ज्ञानेन्द्र सरकार भनौँ न त्यतिखेरको अवस्थामा होइन, ज्ञानेन्द्र पूर्व राजा ज्ञानेन्द्रको परिवार मात्र कसरी बाँच्यो त, अरू चाहिँ मर्ने, उहाँ चाहिँ कसरी बच्नुभयो त भनेर एउटा क्वेसन हामीमा नि जनतामा पनि थियो। तर त्यो क्वेसन पछिसम्म रहन्थ्यो होला। अहिलेका राष्ट्रघाती काङ्ग्रेस एमालेको जुन यो वर्तमान गठबन्धनले गर्दाखेरि अब त्यो प्रश्न सोध्न पाएन। अब उनीहरूको आफ्नो आन्तरिक दरबार हत्याकाण्ड भनेको उनीहरूको परिवारको कलहको काण्ड भयो। यो देशमा अहिलेका वर्तमान सरकारले जुन भ्रष्टाचार गरेर जुन राष्ट्रघात गरेर देशै बेच्न खोजे त्यो हिसाबले गर्दाखेरि अब त्यो चिजहरू सेलायो।
पूर्व राजा ज्ञानेन्द्र शाहले अहिले भनेको कुरा नि सही हो, देश डुब्न आँट्यो होइन, उहाँले एकदम राम्रो कुरा गर्नुभएको छ होइन। अब मैले भने
अब के त नेपाली जनता एक हुन्छन्?
अब एकतिरबाट राजावादीको आन्दोलन, एकतिर समाजवादीको आन्दोलन र यी भ्रष्टाचारीहरूलाई लखट्नुपर्छ।
के छन् अब तपाईँहरू समाजवादीको आन्दोलन, समाजवादीको आन्दोलन भनेर अगाडि बढिरहनु भएको छ।
अब
तपाईँका महासचिव बन्नुभयो विप्लवजी जुन हिँडिरहनु भएको छ, तर के अरे कृषि खेतीतिर अहिले कता जुम्लातिर कता कता स्याउ रोप्दै गएका भिडियोहरू हामीले सामाजिक सञ्जालमा देखिरहेको छौँ।
हेर्नुहोस्, मलाई
कसरी अगाडि बढ्नुहुन्छ? तपाईँहरूको आन्दोलन के छ त? राजाबहादुरले त अब आन्दोलनका घोषणा कार्यक्रम गर्न थालिसकेका छन्।
तपाईँले एकदम सही भन्नुभयो। हेर्नुहोस्, समाजवाद के हो त? समाजवाद भनेको राष्ट्रको एउटा कस्तो भने नीति होइन, कल कारखाना होइन, अब सबै एउटा त्यो एउटा राज्यको अङ्गमा, राज्यको हितमा आउनु पर्यो कि, राज्यले चलाउनु पर्यो कि होइन।
हो
ठिक छ, अब व्यक्तिले पनि आफ्नो सम्पत्ति चलाउनु पाउँछ, व्यक्तिको पैतृक सम्पत्ति त व्यक्तिको त भइ नै हाल्छ त, कसले लुट्छु भनेको छ त होइन।
हो हो
तर कल कारखाना होइन, जस्तै सबै एउटा चल्नु त पर्यो नि होइन। अहिले समाजवाद कस्तो भने, समाजवाद भनेकै हाम्रो पार्टी नेकपाका महासचिव, हाम्रो पार्टीले समाजवादको एउटा अङ्ग देशैभरि कृषि क्रान्ति हेर्नुहोस्, मलाई भन्न दिनुहोस् होइन, मलाई भन्न दिनुहोस्, कृषि क्रान्ति जुम्लामा मात्र 10,000 बोट स्याउ रोपेर आउनुभयो, भेडा पालन होइन, हामीले काठमाडौँको एउटा नेकपाको काठमाडौँ जिल्ला समितिले अहिले काभ्रेमा हामीले धान खेती गर्दैछौँ, चैते धान खेती यता होइन, हामीले शङ्करापुरतिर पनि हेर्दैछौँ, दक्षिणकाली, देशैभरि हामीले एउटा समाजवादमा हुने के हो त भन्दाखेरि राष्ट्रमै उत्पादन हुने र राष्ट्रलाई नै उपयोग गर्ने होइन, र एउटा सहज तरिकाले हेर्नु है त, यसमा महँगी एकदम भाउ बढाएर होइन, सहज तरिकाले जनतालाई र शिक्षा स्वास्थ्य निःशुल्क एउटा राज्यको मातहतमा आउनु पर्यो भन्नु चाहिँ संविधानमा शिक्षा स्वास्थ्य निःशुल्क भन्ने।
हो होइन, ठिक छ। पछिल्लो समयमा राम्रो काम गरेको छ, हामीले देखिरहेको छौँ पछिल्लो समय। हजुर हो हो, भेडा पालनमा अहिले लाग्नु भएको छ। हो
हेर्नुहोस्, समाजवाद भन्ने के हो त? समाजवाद शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, कल कारखाना राज्यको मातहतमा आउनु पर्यो होइन, देश एउटा कस्तो भने समाजवादी नेपाली विशेषताको समाजवादी तरिकाले चलाउनु पर्यो। त्यसको एउटा कृषि क्रान्ति अहिले हाम्रो महासचिव विप्लवले गर्दै हुनुहुन्छ।
हो
एकचोटि मौका हाम्रो पार्टी नेकपालाई दिनुपर्छ। नेकपा नेपाल कम्युनिस्ट पार्टीहरू भ्रष्ट भयो भन्दैमा एमाले नक्कली कम्युनिस्ट नाममा कलङ्क हो एमाले, माओवादी केन्द्र पनि त्यस्तै भइसक्यो। यसको मतलब के? हाम्रो महासचिव विप्लवले नेतृत्व गरेको नेकपालाई यस्तै भन्न खोजेको हो त?
होइन होइन, माओवादी त अब चोखिन्छु भनेर फेरि जनता सामु गएको छ होइन।
पहिले हाम्रोमा
एमाले काङ्ग्रेस त अब पहिलादेखि नै लिप्त भएका, अब तिनीहरूलाई अब केही हदसम्म चाहिँ भन्न सकेला, माओवादी पनि त्यसमा केही हदसम्म डुब्यो, फेरि हामी उत्रिन तयार छौँ, उत्रिन्छौँ, चोखिन्छौँ भनेर कुदिरहेको छ जनता घर घर।
जति उत्रे पनि
अब चोखिने रे उनीहरू।
सात सातचोटि मन्त्री भइसकेका कृष्णबहादुर महरा, वर्षमान पुन, जनार्दन शर्मा के राम्रो काम गरेको छ? लोड सेडिङ तपाईँहरूले हटाएको कुलमान घिसिङ होइन, कुलमान घिसिङ हो लोड सेडिङ अन्त्य गर्ने। तपाईँहरू जस लिने, एमाले जस लिने, अझ केपी शर्मा ओली मैले हटाएको भन्ने लाज छैन अलिकति त? हेर्नुहोस्, नेकपा सुन्नुहोस्, नेकपा
होइन, कुलमान घिसिङलाई त माओवादीले हाम्रो मान्छे हो, हामीले गरेका हौँ।
कुलमान घिसिङ जनताको मान्छे हो,
कुलमान घिसिङलाई नियुक्ति गर्दाखेरि ऊर्जा मन्त्री जनार्दन शर्मा
कुलमान घिसिङ जनताको मान्छे हो, किन राम्रो काम गरेपछि जनताको मान्छे हुन्छ। हेर्नुहोस्, नेकपाका महासचिव विप्लव मात्र हो, हेर्नुहोस्, न मन्त्री भएको छ न सभासद भएको छ। उहाँले मन्त्रीको पद पनि लत्याएर सभासद समानुपातिक दिन्छु भन्दा पनि पहिला माओवादी सिंह हुँदाखेरि उहाँले बहिष्कार गरेर एकीकृत जनक्रान्ति नेपाली विशेषताको समाजवादमा हिँडेको व्यक्ति हो महासचिव विप्लव। एकचोटि विप्लवलाई यो देशको बागडोर, यो देश सम्हाल्ने होइन, यो देश चलाउने अवसर दिनुपर्छ। सबै कम्युनिस्ट एकै हुँदैनन्। तपाईँहरूले हाम्रो नेकपालाई के एमाले र माओवादी जस्तै सोचेको ठिक छ?
होइन, विप्लवजी पनि कहाँबाट जाग्नु भएको हो तपाईँलाई थाहा छैन विप्लवको विगतको इतिहास?
त्यो होइन। के छ राम्रो छ त विप्लवको इतिहास त, के नराम्रो गरेको छ? उहाँले त क्रान्ति पनि एउटा जनयुद्ध हुँदाखेरि पनि उहाँले राम्रो एउटा भूमिका निर्वाह गर्नुभएको। एक
जुन ठाउँबाट उम्रेको त्यो ठाउँबाट अनि कसरी चोखो हुन सक्छ त? अहिले त अब केही जनताको सामु देखिन लाग्यो, त्यो चोखो ठहर त जसले पनि गरिरहेको छ नि त।
हेर्नुहोस्, पद नलिएको, मन्त्री नखाएको, सभासद नखाएको, त्यो बहिष्कार गरेको, यो व्यवस्थामा जान्न, यो राष्ट्रघाती दलालहरू उत्पादन हुने संसदीय व्यवस्था बहिष्कार गरेको मान्छेले कसरी नराम्रो भन्ने?
हो हो,
उहाँले त कृषि क्रान्ति मार्फत समाजवादको एउटा अङ्ग कृषि क्रान्ति मार्फत देशैभरि उत्पादन गरेर हिँड्नुपर्छ र हामीले साथ दिइरहेका छौँ, देशैभरिका जनताले साथ दिइरहेको छ।
अब कम्युनिस्ट नेता भन्नुहुन्छ उहाँलाई,
हेर्नुहोस्, यी काठमाडौँ राजधानीमा सी मार्केट खुलिएको छ। सी भनेको एउटा जातिविहीन, सबै एउटै जाति। हेर्नुहोस्, भेदभाव, यहाँ दलित भनिएको छ, जनजाति भनिएको छ, बाहुन भनिएको छ, जातिविहीन, सबै सी जाति, जात एउटै।
के हो यो सी जाति भनेको?
सी जाति भनेको एउटै जात हो, सी जाति, कम्युनिस्ट होइन। तपाईँको या यो दुनियाँ जात भात होइन,
होइन, यी सत्तामा भएका, होइन, यी सत्तामा भएकाले पनि कम्युनिस्टै हुँ त भन्छन् यिनीहरूले पनि।
यिनीहरू नामधारी कम्युनिस्ट हुन्, एमाले माओवादी केन्द्र, यिनीहरू कम्युनिस्ट हुनु हो भने अहिले महँगी बढ्थ्यो, जनताहरू बेचिन्थे अहिले विदेश दिन प्रतिदिन हेर्नुहोस् कति दसौँ हजार जनता विदेश गइरहेको छ दिनको, हेर्नुहोस्।
हो, गइरहेछन्।
यो कम्युनिस्ट हो, कम्युनिस्ट नाममा कलङ्क हो यिनीहरू, कलङ्क हो यो एमाले र माओवादी केन्द्र।
कम्युनिस्ट नाममा कलङ्क भन्नुहुन्छ होइन? अब ठिक छ, अब तपाईँहरूले भन्नुभयो समाजवादको आन्दोलनमा पनि उत्रिन्छ भन्नुभयो, राजावादीहरूले पनि आन्दोलनमा उत्रिन्छ भन्नुभयो, यो अवस्था गर्दा त अब यो अहिलेको व्यवस्था त अब गाह्रो छ त होइन?
होइन, उत्रिनुपर्छ, आउनुपर्छ, आउनुहोस्, राजावादीहरू पनि आउनुहोस्, समाजवादीहरू पनि आउँ, काङ्ग्रेस एमाले भित्रका राम्रा मान्छेहरू पनि आउनु, फटा मान्छेहरू आउने होइन।
होइन, सबै एकता भएर देश होइन बराल्ती
फेरि भ्रष्ट काङ्ग्रेस एमाले भित्रका माओवादी केन्द्रका हिजोका भ्रष्ट राप्रपा भित्रका भ्रष्ट पनि आउने होइन। त्यहाँ फेरि राप्रपा पनि चोखो छ, ठिक छ। अहिले राजेन्द्र लिङ्गदेनले र अहिले ज्ञानेन्द्र शाहीले नेतृत्व हल्का गर्नुभएको छ, केही राम्रो होला, तर त्यहाँभित्रका फटाहरू पनि छन्। के राप्रपा भन्दैमा सबै राम्रो छ, माओवादी भन्दैमा सबै राम्रो छ, माओवादी भन्दैमा सबै नराम्रो छ, फेरि माओवादीभित्र पनि राम्रो छ नि त, होइन?
होइन, राजावादीहरू पनि सबै गतिला छन् कहाँ छन् र?
आउनुहोस्, सबैजना आउनुपर्छ, यो देशलाई अगाडि बढाउनुपर्छ। एकतिर राजावादी, एकतिर समाजवादी मिलेर
होइन, फेरि तपाईँले यो दुई भागमा विभाजन गर्ने, एक राजावादी एक समाजवादी, दुवैजना सबै दुवै जुन एकता गरेर आउन सकिन्न।
होइन, यो देश राजाको मात्र प्या हो। सुन्नु सुन्नु सुन्नु, यो देश के राजाको मात्र प्या हो? यो देश काङ्ग्रेस एमालेको मात्र प्या हो? यो देश राप्रपाको मात्र हो? यो देश माओवादीको मात्र हो? यो देश सबैको हो। मैले अहिले भन्न उन्नत व्यवस्था भनेको समाजवाद हो कि जहाँ शिक्षा स्वास्थ्य निःशुल्क हुन्छ, होइन? देशको कल कारखाना राज्यको एउटा राज्यको अङ्गभित्र पर्छ, होइन? राज्यको समितिमा जान्छ, होइन?
हो,
एउटा वैज्ञानिक तरिकाबाट त्यसमा एउटा राज्यका अङ्गहरू चल्छन्। अहिलेको जस्तो राष्ट्रघाती भ्रष्ट कोल्टाबाट पोल्टाबाट निकालेर कसलाई के बनाएको छ, कसलाई के बनाएको छ, हेर्नुहोस् त। काठमाडौँ महानगरपालिकामा प्रशासनिक अधिकृत खटाउन नसक्ने नालायक सरकार, केन्द्र सरकार।
हेर्नुहोस् त, आफैले नियुक्ति गर्छ, आफैले इक्जाम गराएर पास गर्छ, महानगरपालिकामा कर्मचारी पठाउन सक्दैन,
यो एमाले नेतृत्वको सरकार, काङ्ग्रेस गगन थापाहरूको संरक्षण भएको सरकारले बालेन शाहलाई तलाउन खोज्दैछ, तर सक्दैन, होइन?
बालेनलाई तलाउन सक्दैन यिनीहरूले।
सक्दैन, होइन? हामीलाई
बालेनजीले त भनिदिनु भयो, ठाडै चेतावनी दिनुभयो, च्यालेन्ज दिनुभयो, तपाईँका भ्रष्ट कार्यकर्तासँग हामी झुक्दैनौँ भनेर भनिदिनु भयो।
ठिक भन्नुभएको बालेनजीले, झुक्नु पनि हुँदैन। यिनीहरूलाई सबैजना तपाईँ हामी सबै मिलेर तलाउनुपर्छ। बालेनजी हेर्नुहोस्, यी भ्रष्ट राष्ट्रघाती काङ्ग्रेस एमालेको वर्तमान गठबन्धनलाई अब जोरैदेखि गरेर फाल्नुपर्छ र बालेनजीलाई पनि सपोर्ट गर्नुपर्छ।
हजुर,
उहाँले राम्रो काम गर्दै हुनुहुन्छ, हेर्नुहोस्, उहाँको पक्षमा पनि छ जनताहरू, होइन?
तर राम्रो काम गर्ने मान्छेलाई टिक्न दिँदा रहन्छन् होइन यिनीहरूले।
होइन होइन, यो राष्ट्रघाती हो त, अघि नै भन्नु नि, यी राष्ट्रघातीले गर्ने कामै यही हो। मैले के त्यतिकै मलाई के म कुनै एउटा केही मैले खाएर आएको हो र मैले भन्नलाई यो राष्ट्रघाती भन्नलाई, यिनीहरूको कामै राष्ट्रघाती छ त, यिनीहरूले गर्ने कामै यही हो, भ्रष्टाचार गर्ने, राष्ट्रघात गर्ने, देश बेच्ने। हेर्नुहोस् न, अनि चल्छ यसरी देश दिन प्रतिदिन कति महँगी भइरहेछ देश, कति युवाहरू विदेश गइरहेछ, हेर्नुहोस्। यो अब यो सरकारको यो अब हेर्नु, मिडियामाथि अङ्कुश लगाउने, होइन? अब जनतालाई बुट बसार्ने साइबर स्यालहरू, होइन? आँट छ भने आऊ न सडकमा भिडौँ, होइन? होइन भने किन निमुखा जनताहरूलाई बुट बजार छौ, होइन? अब तिमीहरूको पनि सकिने दिन आउँदैछ, होसियार। यो सरकार राष्ट्रघाती भ्रष्ट नालायकहरूको सरकारमा परिणत भइसक्यो। कसरी भन्दाखेरि जुन एकपछि अर्को काण्डहरू आइरहेको छ, होइन? यता बालेन काण्ड, रवि काण्ड, होइन? यिनीहरूकै नालायकीपनले गर्दाखेरि राजा काण्ड, होइन? महँगी, भ्रष्टाचार, होइन? अनियमितता, बेथिति, होइन? देशका युवाहरू दैनिक दसौँ हजारको सङ्ख्यामा विदेश पलायन हुने, होइन? अब यो सरकार त अब रहेन, दुई तरिकाको रहेन। अब यो सरकार चाहिँ निम्नला बत्ती जस्तो आज हो कि भोलि हो, लगभग यो व्यवस्थै यो सरकारले खाइदिनु भयो।
व्यवस्थै खाइदिन सक्ने अवस्था आयो होइन?
यो व्यवस्थै यो सरकारले चाहिँ कोल्याप्स पारिन्छ, किनकि अहिलेका जुन राष्ट्रघाती वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र यसलाई संरक्षण गरेको छ नेपाली काङ्ग्रेस र अन्य सानोतिनो पार्टीहरू, होइन?
हो,
अब यिनीहरूको कारणले गर्दाखेरि, यी राष्ट्रघाती पार्टीहरूको कारणले गर्दाखेरि अब यो व्यवस्था नै सङ्कटमा पर्दैछ।
व्यवस्था नै सङ्कट पर्ने अवस्था, व्यवस्था नै सङ्कटमा पारे होइन देशको प्रधानमन्त्री केपी शर्माजीले तपाईँले भन्ने आरोप लाउनुहुन्छ?
आरोप होइन, यो यथार्थ कुरा हो। अहिले केपी शर्मा ओली अहिलेका वर्तमान प्रधानमन्त्री जहाँ जाउँ केपी शर्मा मुर्दाबाद, केपी शर्मा मुर्दाबाद, देशद्रोही राष्ट्रघाती किन भनेको त? जनताहरूबाट आइरहेछ यो कुरा, होइन? यो हामीले पत्याउनु पर्दैन। रङ्गशालामा पनि
हेर्नुहोस् त, रङ्गशालामा त 4000 युवा खटाइयो। यदि ओलीजीको विरोध गरे भने त्यसलाई समातेर कुटिहाल्ने, तर पनि विरोध भयो, युवाहरू कुटिए प्रहरीकै अगाडि।
मैले पनि हेरेँ मिडियामा, होइन? यो साइबर स्यालहरू, होइन? आफूले हिजो प्रतिपक्षमा हुँदाखेरि साइबर सेना भनेर गठन गरेको र जनताले बनाइदिए यिनीहरूलाई साइबर स्याल।
हो हो
किनभने अहिले मिडिया विधेयकमा चाहिँ एउटा अङ्कुश लगाउन खोज्ने, मिडिया विधेयक ल्याएर, होइन, मिडियालाई अङ्कुश लगाउन खोज्ने, यिनलाई आफू प्रतिपक्षमा हुँदाखेरि चाहिँ मिडियामाथि जाइ लाग्ने साइबर सेना भन्ने, अब अहिले आएर चाहिँ जनतामाथि जाइ लाग्ने यो साइबर स्यालहरू होइन, अब गयो यिनीहरूको।
हो हो हो
अब यो काङ्ग्रेस एमाले सिद्धियो, अब
काङ्ग्रेस एमाले सिद्धियो होइन, पत्ता साफ हुन्छ।
काङ्ग्रेस एमाले सँगसँगै माओवादी केन्द्र पनि सिद्धियो, गाह्रो छ अब। अब क्रान्तिकारी पार्टीहरूको उदय हुन्छ, समाजवादको, अब नेपाली विशेषताको समाजवादमा देश जान्छ, अब समाजवादीहरूले देश चलाउँछ। अब
समाजवादीहरू अब जाग्ने थाले होइन, देशको यो जुन अहिलेको प्रधानमन्त्रीले गर्दा यो अहिलेको व्यवस्था नै गणतन्त्र नै ध्रापमा अवस्था अब अप्ठ्यारो अवस्थामा पुग्यो होइन, दुर्घटना हुन थाल्यो होइन।
जानै पर्छ। गणतन्त्र त दुर्घटना हुँदैन होइन, यो संसदीय व्यवस्था चाहिँ दुर्घटना हुन्छ। अब देश दुई ध्रुवमा ध्रुवीकृत भएको छ, एउटा समाजवाद, अर्को।
हुन्छ सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँको लोकप्रिय मिडियालाई पनि धेरै धेरै धन्यवाद।